प्रिय मित्र सुरज, नमस्कार र धेरै धेरै सम्झना। तपाईले पठाएको पत्र पाएँ। पत्र मार्फत गाउँघरमा तीव्र रूपमा हुँदै गरेको विकासको कुरा थाहा पाएर अत्यन्त हर्षित छु। पत्र पढ्दा खुसी पनि लागेको छ। मित्र सुरज, धन कमाउने रहरमा गाउँघर छोडेको पनि लगभग 9 वर्ष जति भइसक्यो। मैले 22 वर्षको लक्का जवानीमा गाउँ छोडेर विदेशिँदा मलाई तपाईले पढाइ छोडी विदेश नजान आग्रह गर्नुभएको थियो। मलाई तपाईले अलिकति धैर्य र सकारात्मक सोच राख्न सुझाव दिनुभएको थियो। म भने परदेशमा सुनको बोट हुन्छ र त्यो सुन टपाटप टिपेर धनी बनिन्छ भन्ने सपना देखेको थिएँ। तपाईको सुझावलाई लत्याएर यता हिँडे। अहिले मलाई मेरो जीवनको त्यो निर्णय सबैभन्दा दुखद हो भन्ने लागेको छ। सुरजजी, तपाईले भन्नुभएकै थियो, परदेश देश जस्तो कहिल्यै हुँदैन। सुरु सुरुमा त मलाई तपाईको भनाइ सही जस्तो लागेन। काम कठिन नै भए पनि महिना मर्नासाथ 800 रिङ्गेट जति हातमा पर्दा खुसीले सगरमाथा नै चढे जस्तो अनुभूति रमाए। आमा बुवा, अभिभावक, छरछिमेक वा चिने जानेका मान्छेबाट टाढा हुँदा केही भन्ने अवस्था पनि भएन। त्यसैले स्वतन्त्रताको सही नाम यही रहेछ भन्ठानेर म खुब मस्तीमा डुबेँ। बुढ्यौलीतिर लाग्दै गरेका आमा बुवाको एक्लो छोरो र आशा भरोसाको केन्द्र म नै हुँ भन्ने कुरा पनि बिर्सेँ। मैले उहाँहरूलाई चिठीपत्र पठाइनँ, फोन सम्पर्क पनि गरिनँ र खर्च पर्च पनि पठाइनँ। केवल मन लागेको समयमा र गोजीमा सुक्को सिधिएपछि मात्र काम गरेँ। म सधैँ रमाइलामा डुबेँ। दिनहरू नहुनु बितिरहे। उमेर पनि उकालो चढिरह्यो। घरबाट पनि चिठी पत्र र फोन सम्पर्क हुन छाड्यो। एक दिन अचानक म काम गर्दा गर्दै तेस्रो तल्लाबाट भुइँमा बजारिएँ। मेरो दायाँ हात र बायाँ खुट्टा भाँचियो। अस्पतालमा एक महिना बस्नु पर्यो। गोजीमा भएको पैसा सकियो। चिनेका साथीसँग ऋण सापटी माग्नु पर्यो। अलि महिनापछिसम्म यही क्रमले जीवन चलिरह्यो। 2 महिनापछि काममा फर्कदा कम्पनीले पनि राखेन। कम्पनीको व्यवस्थापकसँग रोइ कराई गर्दा पनि फेरि काममा फर्कन दिएनन्। त्यति बेला मात्र मलाई थाहा भयो देश र परदेशको अन्तर, नागरिक हुनु र अनागरिक हुनुको अन्तर। यति कुरा बुझ्न धेरै ढिला भइसकेको थियो। त्यसपछि भने घर फर्कने इच्छा तीव्र हुन थाल्यो। तर कुन मुख लिएर घर फर्कने अब? मोजमस्तीमा लागेर एक सुक्को बचाइन। फेरि घाइते भएपछि ऋण पनि लागेको थियो। जीवनप्रति वितृष्णा पलाइरहेको थियो। मनमा उथलपुथल मचिरहेको थियो। यस्तैमा म जस्तै केही दुखिया साथीले सहयोगको अर्को कम्पनीमा काम पाएँ। त्यो काम चाहिँ पहिलेको भन्दा अझ कठिन र ज्याला चाहिँ थोरै। हातमुख जोड्ने र साथीहरूको ऋण तिर्न पनि यस्तो काम गर्नै पर्यो। अब विदेशमा यसरी धेरै दुःख गर्दिनँ। अब छिटै नेपाल फर्केर आफ्नै माटोमा परिश्रम गरी जीवन निर्वाह गर्ने विचारमा छु। अबको 3 महिनाभित्र म आफ्नो जन्मथलो, आफ्ना आमा बुवाको काख र मेरा प्रियजनको माझमा हुनेछ। मित्र सुरज, अवश्य नै पढाइ छोडेर धन कमाउन परदेशिने मेरो निर्णय अत्यन्त गलत थियो। धन कमाउन नसके पनि आफ्नो गाउँ, आफ्नो परिवार, इष्टमित्र, समाज र देश सम्झेर घर फर्कने यो मेरो निर्णय गलत हुने छैन। त्यसो त निर्णय आफैमा सही वा गलत हुँदैन। त्यसलाई सही वा गलत बनाउने त हामी आफैले हो। त्यसैले घर फर्कने मेरो यो निर्णयलाई म जसरी पनि सही साबित गर्छु। अहिले म सम्झन्छु, हाम्रो देशमा अन्न मात्र होइन, मृत सञ्जीवनी बुटीहरू उम्रन्छन्। हिमालले हिउँ पग्लेर बग्ने कञ्चन जलराशिमा संसारकै मानिसहरूको प्यास मेटाउन सक्ने सामर्थ्य छ। ठूलो भूखण्ड सिञ्चन गर्ने र प्रकाशमय बनाउन सक्ने क्षमता छ। संस्कृति र भाषाको विशाल भण्डार छ। तातो चाहिए 45 डिग्रीको तापक्रम र चिसो चाहिए 0 डिग्रीभन्दा धेरै तलसम्मको हावापानी छ। तल जानु परे समुद्रको छेउसम्म पुगिन्छ, माथि चढ्दा संसारकै सबैभन्दा अग्लो सगरमाथा छ। यी सब हुँदाहुँदै पनि हाम्रो देशको विकासले किन गति लिन सकिरहेको छैन? यस्ता सबै सवालको जवाफ एउटै रहेछ र त्यो जवाब हो त्यो देशका जनताको दृढ इच्छाशक्ति र इमान्दार प्रयत्न। म त्यही इच्छाशक्तिको दियो बोकेर मेरो देश फर्कँदैछु र त्यही दियोले अरू धेरै दियो सल्काउँछु।
मैले परदेशमा सिकेको सिपलाई आफ्नै गाउँठाउँमा खन्याउँछु। अपुरो मेरो पढाइ पुरा गर्छु। गाउँ समाजको विकास र उन्नतिमा तपाईहरूसँगै हातेमालो गर्दै एक इट्टा भए पनि थप्छु। धन कमाउने लोभमा विदेशिने हतारिने युवालाई देश र परदेशको अन्तर बुझाउँदै उनीहरूको युवा जोस र जाँगरलाई आफ्नै मुलुकको माटामा खन्याउन अभिप्रेरित गर्छु। बुढेसकालतिर लम्किँदै गर्नुभएका आमा बुवाको सहारा बन्छु। यसरी अबका बाँकी जीवन तपाईहरूकै पथगामी भएर सार्थक बनाउँछु। ओहो, घर फर्कन पाउने सपना चाँडै नै साकार हुने कुराले उद्वेलित भएको मन शब्दमा पोखिँदै जाँदा चिट्ठी त निकै लामो भएछ। तपाईलाई भन्न चाहेका कुराहरूको एक छेउ पनि यहाँ लेख्न सकिन। आजलाई यति नै, बाँकी कुरा भेटमै गरौँला।